भगवानको, सीतारामचन्द्र भगवानको। सबैजना आनन्दले बस्यौँ। अब बेलुका 8 बजेसम्म घर जान मन नलागोस्, घर भनेपछि एलर्जी होस्, जाने मन नलागोस्, श्रीमानको याद पनि नआओस्, श्रीमतीको याद पनि नआओस्, मोबाइल र टिकटक हेर्ने मन नलागोस्, आनन्दले बस्यौँ। समादरणीय भक्त सज्जन, आज हामी फरक विषयमा चर्चा गर्छौँ। आज हामी जीवनको विषयमा चर्चा गर्छौँ, जगतको विषयमा चर्चा गर्छौँ, परमात्माको विषयमा चर्चा गर्छौँ, पूर्वीय दर्शनको विषयमा चर्चा गर्छौँ, जीवन कसरी जिउने भन्ने विषयमा चर्चा गर्छौँ, हाम्रो शास्त्रले के भनेको छ भन्ने विषयमा चर्चा गर्छौँ। सम्मानित सज्जनहरू, हाम्रो विद्या भनेको शस्त्र विद्या होइन, हाम्रो विद्या भनेको शास्त्र विद्या हो। पश्चिमाहरूको विद्या भनेको शस्त्र विद्या हो, हतियार चलाउने विद्या, एटम बम बनाउने विद्या, समाज ध्वस्त बनाउने विद्या। जीवनको उत्तरार्धमा संसारको सबैभन्दा डरलाग्दो बम एटम बम जुन सिद्धान्तको प्रतिपादन गरे अल्बर्ट आइन्स्टाइनले, E बराबर MC square भन्ने सिद्धान्त प्रतिपादन गरे, जसबाट एटम बन्यो, सापेक्षतावादको सिद्धान्त, शस्त्र विद्याको शुभारम्भ गरे उनीहरूले। तर जीवनको अन्तिम क्षणमा अल्बर्ट आइन्स्टाइनले दुःख माने कि मेरो कारणबाट संसार ध्वस्त हुने भयो। तर सज्जनहरू, हाम्रो दर्शनले के भन्छ? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हाम्रो दर्शनले के भन्छ भने हामी चाहिँ मनुष्य चाहिँ बाँचौँ, अरू चाहिँ मरौँ भनेर भन्दैन। हाम्रो धर्मले हिन्दू चाहिँ बाँचुन्, अरू चाहिँ मरुन् भन्दैन। अहिले हेर्नुहोस् त बङ्गलादेशको ताल, जो चाहिँ अब्राहमिक सभ्यता पढेर आएका छन्, अब्राहमिक सभ्यता भनेको चाहिँ बाइबल र कुरान पढेर आएका छन्, त्यो सभ्यता पढ्नेहरूले चाहिँ अरूको अस्तित्व स्वीकार गर्दैनन्। हामी चाहिँ के भन्छौँ भने हामी चाहिँ सर्वे भवन्तु सुखिन भन्छौँ। सर्वे भवन्तु सुखिन भनेको चाहिँ नेपाली मात्रै बाँचुन्, अरू देशका चाहिँ मरुन् भने होइन। हिन्दू चाहिँ बाँचुन्, मुस्लिम चाहिँ मरुन् भनेर चाहिँ बङ्गलादेशमा जस्तो हिन्दू मरुन् मुस्लिम बाँचुन् भन्न खोजे होइन। हाम्रो धर्म दर्शनले मनुष्य चाहिँ बाँचुन्, अरू प्राणी मरुन् भनेको छैन। हाम्रो धर्म दर्शनले कागको पनि पूजा गर्छ, नागको पनि पूजा गर्छ। हाम्रो धर्म दर्शनले भाइको पनि पूजा गर्छ, गाईको पनि पूजा गर्छ। हाम्रो धर्म दर्शनले माटोको पनि पूजा गर्छ, भूमि पूजा गर्छ, वायुको पनि पूजा गर्छ, अग्निको पनि पूजा गर्छ, सूर्यको पनि पूजा गर्छ। आकृष्णेन रजसा वर्तमानो निमिषेण मृतं मृतैञ्च हिरण्येन सविता रथेन देवजाति भुवनानि पश्यन्न। हामी सूर्यको पूजा गर्छौँ, चन्द्रमाको पूजा गर्छौँ हामी सज्जनहरू। हामी वायुको पूजा गर्छौँ, भूमिको पूजा गर्छौँ, कागको पूजा गर्छौँ, नागको पूजा गर्छौँ, हामी वृक्षको पूजा गर्छौँ, शालिग्राम ढुङ्गाको पूजा गर्छौँ, तृणकुशको पूजा गर्छौँ, हामी तुलसीको पूजा गर्छौँ। त्यसैले हाम्रो दर्शनले सबै सर्व विष्णुमयम जगत भनेको छ, सबैतिर हरि व्याप्त छ भनेर भनेको छ। त्यही भएर हाम्रो दर्शन भनेको चाहिँ शास्त्रविद्या होइन, शास्त्रविद्या हो। शास्त्रविद्याले सबै बाँचुन्, सबै नाचुन्, सबै हाँसुन्, सबै जागृत हुन्, सबै जीवन मस्तसँग जिउन् भनेर ज्ञान दिन्छ हाम्रो दर्शनले। त्यही भएर भगवान् कृष्णचन्द्र परमात्माले हाँसेर नाचेर गाएर जीवनयापन गर्नुभएको छ। भगवान् शङ्कर भोलानाथ प्रभुले डमरू बजाएर सभ्यताको विकास गर्नुभएको छ, भाषाको विकास गर्नुभएको छ, वेशभूषाको विकास गर्नुभएको छ। त्यही भएर हाम्रो भूमि भनेको त्यस्तो भूमि हो। हाम्रो सभ्यता भनेको प्रेमले बाँच्ने सभ्यता हो, एक अर्कामा सम्मान गर्ने सभ्यता हो। हाम्रो सभ्यता भनेको सबैमा सर्वमयम भगवान परब्रह्म परमात्मा, सर्व विष्णुमयम जगत, भगवान श्रीहरि सबैमा व्याप्त छ भन्ने दर्शन हाम्रो दर्शन हो। त्यसैले हाम्रो दर्शनले सबैमा समानता, सबैमा समभाव, समदर्शिता र समचिन्तनको भावलाई विकास गर्ने गर्छ। त्यसैले सज्जनहरू, हाम्रो दर्शन चाहिँ वास्तवमा भन्ने भने यो जीवन जिउने कलाको दर्शन हो। हामीले एकले अर्काको अस्तित्व स्वीकार गर्छौँ, एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्कालाई सम्मान गर्ने गर्छौँ। यही हो हाम्रो दर्शनको सार, यही हो हाम्रो शास्त्रको सार, यही हो हाम्रो जीवन पद्धति। त्यही भएर कृष्ण भगवान प्रभुले गीतामा भन्नुभएको छ, तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। जसले नित्य निरन्तर आफूलाई आफैभित्र खोजी गरेर अगाडि बढ्छ, त्यही व्यक्ति संसारको सबभन्दा सुखी हो। जसले नित्य निरन्तर आफूतिर आफूलाई समाहित गर्छ, त्यही व्यक्ति आनन्दी हो। जसले आफूलाई आफैतिर खोजबिन गरिकन आफैभित्र अनुसन्धान गर्ने बाटोमा आफूलाई लैजान्छ, वास्तवमा अध्यात्मवादी भनेको त्यही हो। त्यही भएर कृष्ण भगवान परमात्माले जागृत भएर जिउ, हाँसेर जिउ, नाचेर जिउ, कलाले जिउ भनेर चाहिँ भगवानले सन्देश दिनुभएको छ। सज्जनहरू, त्यही भएर भगवान कृष्णचन्द्र परमात्माको जीवन पद्धतिमा सेवा, सत्सङ्ग र साधना तीनटा कुरालाई हामीले ख्याल गर्नुपर्छ। सबभन्दा पहिला साधना भनेको चाहिँ तपाईंभित्रको गहिराई, तपाईंभित्रको चाहिँ ओजपूर्ण भाव हो। जसरी तपाईलाई थाहा छ, एउटा बाँसले एक घना बाँस बन्नुभन्दा अगाडि 4 वर्षसम्म उसले आफ्नो बेस बनाउँछ, उसले आफ्नो चाहिँ जरा बनाउँछ, अनि एक वर्षमा बाँसले एक घना बाँस बनाएर उभिन्छ। त्यही भएर सबभन्दा पहिले आफ्नो चाहिँ जरा बनाउने काम गर्नु। त्यो जरा बनाउने कामलाई हाम्रो दर्शनले साधना भनेको छ। त्यो जरा बनाउने कामलाई हाम्रो दर्शनले ध्यान भनेको छ। जरा बनाउने कामलाई हाम्रो दर्शनले भक्ति भनेको छ। त्यही भक्तिको शुभारम्भ भजनबाट, श्रीहरिको नामबाट शुभारम्भ हुन्छ। हरि राम हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले हातमाथि।
हरि सुन्दर
नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय बोलो श्री हरि भगवान को।
जय हो।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
ओ वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर
हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबले
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव
हरि गोविन्द
हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
जय बोलो श्री हरि भगवानको। समादरणीय भक्ति सज्जन, म यहाँलाई एउटा प्रश्न गर्न मन लाग्यो। म मात्र यहाँ बसेर कति कराउने, एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँको जीवनको न्यूनतम सानोभन्दा सानो मूल्य के हो भन्नुहोस् त? यो तपाईँले जीवनमा सानोभन्दा सानो मूल्य बुझ्नु भएन भने नि न तपाईँ आध्यात्मिक बन्न सक्नुहुन्छ, न तपाईँ भौतिकताको कुनै उच्चतम शिखरमा पुग्न सक्नुहुन्छ। सबभन्दा पहिला जीवनको मूल्य बुझ्नु पर्यो। जीवनको मूल्य नबुझिकन तपाईँ पुराण सुन्न आएर पनि काम छैन। जीवनको मूल्य नबुझिकन तपाईँले अरू त परे जाओस्, खाने सुत्ने काम गर्न पनि तपाईँले त्यो ढङ्गबाट सक्नुहुन्न। त्यसैले मैले सबभन्दा पहिला यहाँहरूलाई सोध्न खोजेँ, जीवनको न्यूनतम उपयोग या जीवनको न्यूनतम मूल्य के हो र जीवनको अधिकतम उपयोग या जीवनको अति अधिकतम मूल्य भनेको के हो, यो जानेर जानुहोस्। ल, हाम्रो कृष्णजीलाई सोधेँ मैले, जीवनको न्यूनतम मूल्य चाहिँ कृष्णजी के होला? इन्द्रेणी बचाउने भन्नु होला, फेरि इन्द्रेणीमा नचाउने भन्नु होला हो। जीवनको न्यूनतम मूल्य भनेको सज्जनहरू खानु पिउनु मात्रै हो, न्यूनतम मूल्य। एकपटक चाहिँ ल्याटिन अमेरिकाको अमेजनको जङ्गलमा एउटा जङ्गली मान्छेलाई जोग्राफी च्यानलमा, ध्यान दिएर सुन्नु होला, युवाहरूलाई पनि काम लाग्छ। ल्याटिन अमेरिका, साउथ अमेरिकाको अमेजनको जङ्गलमा एउटा चाहिँ जङ्गली मान्छेको नाइकेलाई गएर नेसनल जोग्राफी च्यानलको एउटा टिमले गएर सोध्यो, तिमीलाई सबभन्दा पहिला के चाहिन्छ? तिम्रो सबभन्दा पहिलो आवश्यकता के हो? तिम्रो जीवनको मूल्य के हो भनेर सोद्धा उसले के भन्यो भने मासु मासु, पानी पानी भन्ने त। जीवनको न्यूनतम मूल्य भनेको चाहिँ खाना। तर हामी त्यही खानामा अल्झिरहेछौँ। आज बिहान के खाने भन्यो, दिउँसो के खाजा खाने भन्यो, बेलुका के खाने भन्यो, हजुरलाई के खाने इच्छा छ भन्यो, यत्तिकैमा जिन्दगी गएको छ हाम्रो। हाम्रो जीवनको न्यूनतम मूल्यमा हाम्रो जीवन गएको छ, त्योभन्दा हामी माथि उठ्न सकेका छैन। मैले बार बार भन्ने गरेको छु सज्जनहरू, काठमाडौँ उपत्यकाको एरिया हेर्नका लागि काठमाडौँभन्दा माथि जान पर्यो कि चन्द्रगिरी पुग्न पर्यो, कि नागार्जुन पुग्न पर्यो, कि फुलचोकी पुग्न पर्यो, कि चाहिँ शिवपुरीको डाँडामा पुग्न पर्यो। त्यसै गरिकन तपाईँले तपाईँलाई बुझ्नका लागि, तपाईँले जीवनको अधिकतम मूल्य बोध गर्नका लागि, तपाईँले जीवनको अधिकतम उपयोग गर्नका लागि यो जीवनभन्दा थोरै माथि उठ्न पर्यो। त्यही माथि उठ्ने तरिकालाई सेवा, सत्सङ्ग र साधना या अर्को अर्थमा त्यही चिन्तनलाई आध्यात्मिक चिन्तन भनेर भनिन्छ। त्यसैले मैले जानेको के हो भने जीवनको न्यूनतम मूल्य भनेको चाहिँ खानु पिउनु मात्रै हो, खानु सुत्नु मात्रै हो। उच्चतम उपयोग भनेको आफूलाई चिन्नु हो। हामी आफूलाई नचिनिकन परिवार चिनेका छौँ, आफूलाई नचिनिकन अरूको विषयमा टिका टिप्पणी गर्छौँ, अरूको विषयमा चाहिँ इभ्यालुएसन गर्छौँ, मूल्याङ्कन गर्छौँ। फलानु यस्तो भयो, फलानु यस्तो भयो, यसको त कुरा नगरौँ न, म त यसको कुरा गरी साध्यै छैन। आफूले आफूलाई चिनेका छैन, आफूले आफूलाई मतलब गरेका छैन, अरूको विषयमा हामी टिका टिप्पणी गरेर हिँड्छौँ। सबभन्दा पहिला तपाईँले एक महिनासम्म कोटिहोममा आएर तपाईँले विभिन्न गुरुहरूको प्रवचन सुनेर एउटा कुरा जान्नुहोस्, सबभन्दा पहिला आफूतिर फर्कने काम गर्नुहोस्, आफूलाई चिन्ने काम गर्नुहोस्। एकपटक स्वामी विवेकानन्दले सिकागो कन्फरेन्समा गएर के भन्नुभएको थियो भने सन् 1896, आजभन्दा लगभग 130 वर्ष अगाडि, 128 वर्ष अगाडि स्वामी विवेकानन्दले अमेरिकाको सिकागो विश्वविद्यालयमा गएर भन्नुभएको थियो, Thou art soul immortal, spirits Blessed, free and eternal. Thou are not the bodies, thou are not the matter. Matter is your servant and not you the servant of the matter. भनेको चाहिँ स्वामी विवेकानन्दको यति भाषाले पश्चिमाहरू नतमस्तक भए। भनेको स्वामी विवेकानन्दले अरू धेरै कुरा गरे होइन, आफूलाई चिन। हाम्रो दर्शनले त्यही भनेको छ, आफूलाई चिन, आफूतिर फर्कौ। गीतामा कृष्ण भगवानले के भन्नुभएको थियो भने इन्द्रियार्थेषु वैराग्य मनङ्कारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु अनि मर्नु भनेको संसारको नियम हो। यो संसारको नियमलाई नै हाम्रो अन्तिम गन्तव्य ठान्ने भन्ने हाम्रो उपलब्धि हुँदैन। योभन्दा पृथक बन्न सक्नुपर्छ। त्यही भएर अध्यात्मले तपाईँलाई भयबाट मुक्त गर्न सिकाउँछ, डरबाट मुक्त गर्न सिकाउँछ। तपाईँलाई म आज नसके भोलि 2 मिनटमा तपाईँलाई कतिपयलाई चाहिँ सुतेको आधी घन्टासम्म निद्रा नलाग्ने भक्तजनले हात उठाउनुहोस् त। आधी घन्टासम्म सुतेको आधी घन्टासम्म चिन्ता आएर निन्द्रा नलाग्ने भक्तजनले एकपटक हात उठाउनुहोस् त ल त। नढाँटिकन है, फेरि लाज नमान्नुहोस् है, उठाउनुहोस् बरु। समस्याको समाधान हामी दिने प्रयत्न गर्छौँ। तपाईँ सुतेको 2 मिनटमा निदाउन सक्ने विधि हामी सिकाउँछौँ। त्यसको लागि आज अब 6 बन्न लागिहाल्यो, भोलि अनिवार्य आउनु पर्यो। यहाँ नआइकन कसैलाई पर्सिबाट रातभरि निन्द्रा नलागोस्। फेरि त्यहाँ के भयो, फेरि हो कहाँ जाने हो? अहिले घर घरै पुऱ्याउनु हामी आफै जाउँला, बस्नुहोस् आनन्दले। त्यही भएर सबभन्दा पहिला सज्जनहरू, मान्छेलाई डर चाहिँ किन हुन्छ होला भन्नुहोस् त? हाम्रो दर्शनको सार भनेको निर्भयता हो, भयबाट मुक्त गर्ने हो। भागवत सुने पनि, शिव पुराण सुने पनि, विष्णु पुराण सुने पनि, 18 पुराण सुने, जुन जुन पुराण सुने पनि भयबाट मुक्त गर्ने, डरबाट मुक्त हुने। अहिले ऊ घरमा श्रीमानको डरले जान लाग्नुभयो। डर भने यस्तो हुन्छ, फोन आएपछि के गर्ने, जानु परेन, कस्तो भइरहेछ, मलाई घरमा त मार्ने बेला भइसक्यो। ल कसले मार्ने होला? त्यही मार्ने भन्ने डर होइन। डर किन हुन्छ भन्नुहोस् त? एकजना उठेर भन्नुहोस् त कोही, हामीलाई डर किन लाग्छ? आजबाट डर मुक्त गर्छु म। 3 दिन आउनुहोस्, आज भोलि पर्सि हो मेरो पालो, चौथो दिनबाट म फेरि लन्डन जानुपर्ने छ। त्यही भएर मेरो अनुरोध, 3 दिनलाई 3 दिन यहाँ यो जीवन जिउने कला सिक्न आउने जति हात उठाउनुहोस् त। यो कथा सुन्ने होइन, यो व्यथा सुन्ने होइन, this is the art of living. यो जीवन जिउने कला हो। यो जीवन जिउने कला सुन्न आउने जति भोलिबाट आउने है। फेरि हात उठाउनुहोस् त। हेर गाह्रो भएको कोही यसो गर्नुभएको छ, म त आउन्न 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 भने हो कि? 8-9 बजीसम्म यहाँबाट उठ्न मन नलागोस् परमेश्वर भगवान्। ल एउटा प्रश्न फेरि पनि गरेँ मैले, हामीलाई डर किन लाग्छ? डर किन लाग्छ? यो नयाँ कुरो सिकेर जानुहोस् क्या, आजबाट डर हट्छ। ऊ डर हटाउने अर्को त्यहाँ पुगेछन् फेरि हो, फेरि हेर यत्तिकै छ जहाँ गए नि। पहिला सुर्खेत लिएर गएको मलाई, यसपालि अमेरिकामा सँगै थियौँ कृष्ण र म। ल मेरो मनमा डर नहोस् भन्ने जति कामना गरेर हात उठाउनुहोस् त, को को हुनुहुन्छ? सबैलाई डरबाट मुक्ति चाहिएको छ नि? चाहिएको छ भने आनन्दले सुन्नुहोस्। सबभन्दा पहिला मेरो फेरि प्रश्न छ सज्जनहरू, डर चाहिँ किन हुन्छ होला? के भयो फेरि? कृष्णलाई फेरि नाच्न मन लाग्यो हो? हेर मान्छे पनि झिल्के। ल डर चाहिँ किन हुन्छ होला भन्नुहोस् त?
श्रीमानको डर, कहिलेकाहीँ श्रीमतीको डर, समाजको डर, प्रतिष्ठाको डर, अनि गएर कानुनको डर, समाजमा विद्यमान धेरै चिजको डर। डर चाहिँ किन हुन्छ होला? किन हुन्छ होला? डरभित्रको विज्ञान जानौँ त, अनि तपाईँ अध्यात्मवादी बन्न सक्नुहुन्छ। हामीले यहाँ धेरै गुरुले के सिकायौँ भने अध्यात्मवाद भने पूजा गर्ने, नित्य कर्म गर्ने, गुरुलाई ढोग्ने, अनि गएर चाहिँ चन्दनी निधार बनाउने। That is not अध्यात्मवाद। त्यो अध्यात्मवाद होइन। अध्यात्मवाद भनेको आफूलाई चिने, आफ्नो भित्रको विज्ञान बुझ्ने, त्यो चाहिँ अध्यात्मवाद हो। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, जस्तो सुकै प्रश्न पनि खुला। मैले यहाँहरू सबैलाई अनुरोध गरेको छु, तर विडम्बना प्रश्न आएको छैन एउटा पनि। डर चाहिँ किन हुन्छ होला? अरू धेरै कुरा परेन, कसैबाट पनि उत्तर आएन। म भन्छु अब त्यहाँनिर के भयो, फेरि डरले उठ्नुभयो, फेरि आमा उठ्नुभयो उतातिर, म यहाँ बसेको छु, घरमा बुहारीले चाबी खोली भोलि कस्तो भइरहेछ, मन भुटभुटेर भन्ने होला हो। बुढेसकालमा नि कति लोभ लागेको लाग्ने पनि भगवान्। ल डर किन हुन्छ भने यसभित्रको विज्ञान बुझ्नुहोस्। यसलाई अलि क्लिष्ट भाषामा भए पनि भन्ने चलन छ। डर किन हुन्छ भने ध्यान दिनुहोस् है त, मलाई एउटा कुरा बुझेर जानुहोस्। आजबाट निन्द्रा सबैलाई 2 मिनटमा निन्द्रा लाग्ने बनाउने भन्ने मेरो सङ्कल्प छ। सुतेको 2 मिनटमा निदाउनुपर्छ भनेको निदाउने इच्छा छैन क्या, जुरुको उठेर जान लाग्नुभयो नि फेरि के भयो त्यहाँनिर पुग्ने चाहिँ कहाँ हो? अहिले घरै पुर्याउन हामी आफै जाउँला क्या, आफैलाई कसले पुर्याइदियोस्। ल सज्जनहरू, हामीलाई डर किन हुन्छ भने नि, हामीलाई डर भनेको अहमताले डर हुन्छ, यति जान्नुहोस्। ल बुझ्नुहोस्, मेरो शरीर बिग्रन्छ कि त्यो पनि अहमता, रोगको डर, मलाई कसैले केही भन्छ कि भनेर म अहमता आयो, त्यहाँ पनि प्रतिष्ठा जोडिए पनि अहमता नै आयो। अनि मलाई कसैले मार्छ कि शरीरको डर, अनि मलाई कानुनको कठघारमा जानुपर्छ कि कानुनको डर, अहमता नै आयो। म भन्ने भावना जहाँसम्म रहिरहन्छ त्यो बेलासम्म तपाईँ डरको चङ्गलमा परिरहनुहुन्छ। डरको विज्ञान भनेको यही हो। जहाँ म भन्ने भावना पैदा हुन्छ नि, अहिले पनि घरमा तपाईँ किन जान लाग्नुभयो भने श्रीमानले मलाई केही भन्छन् कि म भन्ने चिज आयो। आमाहरू घरमा चाबी बुहारीले खोली कि भनेर जानुभयो, मेरो सामान म र मेरो भन्ने आयो, मेरो सामान खोली कि त्यहाँ दराजमा अलिकति पैसा राखेको थिएँ लगे कि, ल त्यही भएर उठ्नु भएको, म भन्ने आयो। अस्पताल गएको मलाई केही हुन्छ कि म भन्ने आयो। यो म भन्ने चिजको विज्ञान नबुझिकन डर हट्दैन। त्यो म भन्ने चिजको विज्ञान बुझ्नका लागि अध्यात्म बुझ्नुपर्छ, त्यसको लागि शरीर विज्ञान बुझ्नुपर्छ। मैले पहिले पनि भनेको थिएँ, शरीर विज्ञान this is the physiology, मन विज्ञान that is the anatomy, त्योभन्दा पर चाहिँ चैतन्य विज्ञान, कन्सियस साइन्स भन्छ त्यसलाई। सबभन्दा पहिला अहिले चाहिँ अमेरिकाको हार्वर्ड भन्ने विश्वविद्यालयमा योभन्दा अगाडि केही पनि नभएको अहिले।